हामी सरर नागपोखरी कामी डाँडाको नागपोखरी खेल मैदानतर्फ प्रस्थान गर्दैछौँ। बाटो चाहिँ अब चैतको बाटो, अलिअलि धुलो उड्ने भए पनि सहज छ अहिले चाहिँ निकै। श्री कपेर आधारभूत विद्यालय नयाँ भवन आइपुग्न लाग्यो। ल ल ल ल ल ल, यसले बाटो छेक्न लाग्यो हो कि है, फलो गरिरहेछ। ल अहिले चाहिँ स्टप भयो। ल हेर्नु स्कुल रोडैमा, रोडभन्दा अलिकति माथि। अब आइपुग्यो नागपोखरी खेल मैदान। प्रतीक्षालय पनि रहेछ अहिले। ल यसरी नयाँ नयाँ पटक आउँदा एउटा दुईटा कुरा नयाँ देख्न पाइन्छ। ल अब ट्याक्कै ल पार्किङ जस्तोमा नागपोखरी प्रतीक्षालय। ठुलै छ खेल मैदान, पुरा घेराबारा सहितको खेल मैदान। हजुर हजुर हजुर, 2 3 4 5 6
तपाईँ करदाता सदस्य नम्बर यति यति वडा नम्बर स्कुलले ललितपुर महानगरपालिकामा बुझाउनु पर्ने आर्थिक वर्ष 80-81 सम्मको कहाँबाट आयो?
7, 1 2 3 4 5 6 7 8
यो त छ तपाईँको के केही कहाँ ऊ छ कि केही व्यवसाय छ नगरेर?
व्यवसाय छैन, छँदैछ, मेरो नाममा छैन।
9 10। ल यता सरको यस्तो छ।
यो हो नि त तरिका।
ल हेर्नु है,
यो तरिका यो हो के? कति मिनट हो? मिनट पनि हेर्नु पर्ने छ।
ल हो ल कडक।
कतिचोटि?
10।
10 सकिहालिन्छ नि।
ल
10 10 भइसक्यो त।
सुरु गर्नु पर्थ्यो नि त। 4 5 6 7
6 7 8 9
8।
10।
उठ्दैन नि के होइन, तपाईँ पर जानु, त्यता ढल्यो भने।
ल अब हामी फर्किँदै च्याल्टी
Heading towards Chalti.
च्याल्टी। ल।
गुराँसहरू पनि ठ्याक्क सिजन भएछ अहिले।
अहिले सैलुङतिर त गुराँस फुल्नु लागेको छैन अहिले, चिसो छ नि त मौसम।
हजुर हजुर, बस्नुभयो कि भएन त्यता?
बसिएन, चुप्पी आएर बसियो,
भनेपछि मिनी ग्रेट वाल पनि जानु भएन?
गइएन।
त्यो फोटो आएन नि त।
राति भइसकेको थियो होइन पालिकामा।
ल चल्दिउँ ल दाइ।
अब एक दिन रिजर्भ बनाएर प्लान गरौँ न घर जानुभन्दा पहिले, कहाँमा भएको छैन।
हो
अनि त्यो प्रवेश पत्र लिन एक दिन तपाईँ कारमा बसेर लिएर आउने कि म जाने?
हुन्छ, जो के छ र त्यो।
किन भन्दा तपाईँ जाने अहिले त्यही बाटो पर्छ होइन, सजिलो हुन्छ।
हजुर
मैले गयो भने मलाई 500 खर्च हुन्छ क्या, मलाई बाइकको खर्च भयो नि त।
अँ
डबल भयो भने हुन्छ नि, के राम्रोसँग बुझ्नु पऱ्यो। शनिबार घर जानुहुन्न?
हजुर, शनिबार गइँदैन।
शनिबार मिलाउन पाइन्छ त्यसो भए।
गुराँस, लाली गुराँस, रोडोडेन्ड्रन।
यता रातो कलरको मात्रै हुन्छ, त्यता सैलुङतिर भयो अनि नारायण थानतिर माथि भयो, पिङ्क कलरको र व्हाइट कलरको सबै हुँदो रहेछ
हजुर हजुर, अब यो 32वटा कलर हुन्छ लाली गुराँसको, ए गुराँसको 32वटा कलर मध्ये अब गुराँसको राजधानी भनेको चाहिँ उहाँ बसन्तपुर, बसन्तपुर भनेको मैलुङ के म्याङलुङ, म्याङलुङ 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 भनेको तेह्रथुम जिल्ला, त्यहाँ हो, त्यहाँ हुन्छ।
गुराँसको। बसन्तपुर हो र
नेपालमा 28 थरीको पाइन्छ, 28 थरी त्यही ठाउँमा पाइन्छ प्राय।
28 थरीको।
बाटो राम्रै छ जे होस्, अहिले वडा कार्यालयसम्म आउन, नागपोखरी जान।
तपाईँको इलामतिरको यात्रा भइसक्यो?
इलाम
मैले त 2-3 वर्षसम्म बजेट फ्रेन्डली पनि हुनु छ क्या।
हो।
अब बिदामा कालिन्चोकतिर चाहिँ जानु पाएको हुँदै हुँदै दोलखाको सैलुङ पुग्यो।
हजुर,
सैलुङबाट फर्केर आउने बेलामा सिन्धुपाल्चोक हुँदै आयो।
सिन्धुपाल्चोक भनेपछि सैलुङबाट तपाईँहरू मुडे निस्किनु भयो,
हो, मुनि निस्क्यो
अनि मिनी ग्रेट वाल चाहिँ किन देख्नु भएन?
त्यो कहाँनिर पर्छ?
भनेपछि तपाईँहरूको बाइक उता थियो, त्यो बाइकको कारणले।
हो, बाइक उता थियो, बाइक मुनिबाट आयो। अनि मिनी ग्रेट वालनिर बाइक जान्छ।
हजुर, त्यो तल जान्छ नि त।
ए मिनी ग्रेट वाल हामीले देख्यौँ माथिबाट।
त जे होस् तपाईँहरू बागखोर चाहिँ जानुभयो, देउराली बागखोर हुँदै मुडे निस्किनु भयो। हो
10 किलोमिटर बाटो साह्रै अप्ठ्यारो छ, त्योभन्दा बाहेक त एकदम सुगम।
हजुर हजुर, बसले साह्रै धुलो उडाउने।
कालीचौरतिर पनि बजार रहेछ राम्रो।
हजुर,
कति किलोमिटर छ दोलालघाटदेखि?
ठ्याक्कै थाहा भएन, लगभग 12 विषयबाट त्यो 25-30 किलोमिटर हो।
लगभग मात्रै
हजुर,
त्यतिकै एक घन्टा लाग्छ।
तर यस्तो हुन्छ, यहाँबाट तपाईँ 12 विषय जान जति समय लाग्यो नि, त्यहाँबाट उता जान त्यति लाग्छ।
12 किलोमिटर भनेपछि त कहाँ 25 किलोमिटर बढी छ।
त्यो बाटोको अवस्थाले।
अनि उताको बाटो पिच होइन,
होइन
माथि होइन
होइन।
हो र।
ल, सनसेट पनि भएको अवस्था।
आजको सूर्यको फाइनल पुरै। हेलो।